अनि नमस्कार सम्पूर्ण मनमित्रहरूमा। आज शुक्रबार हुने कार्यक्रम गाउँ खाने कथा रहेको छ। साथमा भिम गिरी र सङ्गम गिरीको उपस्थितिमा नेपाली समय 10 देखि 11 बजेसम्मको कार्यक्रम कथा 12 प्रश्न रहनेछ। एक उत्तरको 50 रुपैयाँ बराबर 600 रुपैयाँ प्राप्त गर्नुहुनेछ। रिचार्ज कार्ड सहित उत्तर दिने व्यक्तिलाई हाम्रो एकता दोहोरी साँझ बाँके कोहलपुरले प्राप्त गरिदिनुहुन्छ। म कार्यक्रम प्रस्तोता साई कुसुम अधिकारी, धन्यवाद।
हजुर दर्शक नमस्ते, नमस्कार, साथै न्यानो माया अनि मिठो सम्झना सम्पूर्ण हाम्रो एकता दोहोरी साँझको साप्ताहिक कार्यक्रम गाउँ खाने कथामा सहभागी हुनुभएका श्रोताहरूमा सदाको शुक्रबार चाहिँ आज पनि उपस्थित भएकी छु म हजुरहरूकै पल पलको सहयात्री कार्यक्रम सञ्चालिका सुमिफुर्बा। आज पनि मैले 12वटा प्रश्नहरू लिएर आएकी छु, जसमा एउटा प्रश्न मिलाए बाबत रु 50 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ भने 12वटा प्रश्न मिलाए बाबत रु 600 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, हजुरहरू पनि यस कार्यक्रममा सहभागी भएर विजेता बन्नुहोस् र आफ्नो स्मरण शक्तिलाई पनि बढाउनुहोस्। धन्यवाद। हजुर, आजको कार्यक्रमको प्रश्न नम्बर 1 रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै गाँस के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुर, प्रश्न पुनः एकपटक। अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै गाँस के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय रहनेछ 2 मिनट।
ओखर।
हजुर, आजको कार्यक्रमको प्रश्न नम्बर 1।
हजुर दर्शक नमस्कार, दर्शक नमस्कार र सरी भन्न चाहन्छु।
हजुर, आजको कार्यक्रमको प्रश्न नम्बर 1 रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै गाँस के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुर, प्रश्न पुनः एकपटक। अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै गाँस के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय रहनेछ 2 मिनट।
ऐना हो, ऐना, ऐना।
हजुर, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। एकदम सरल रहेको छ उत्तर। जति हेऱ्यो उसले नि त्यति हेर्छ, नहेर न है भन्यो कहाँ उसले टेर्छ। कृपया प्रश्न पुनः एकपटक। जति हेऱ्यो उसले नि त्यति हेर्छ, नहेर न है भन्यो कहाँ उसले टेर्छ, के होला? कृपया छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय रहनेछ मात्र। हजुर, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। एकदम सरल रहेको छ उत्तर। जति हेऱ्यो उसले नि त्यति हेर्छ, नहेर न है भन्यो कहाँ उसले टेर्छ। कृपया प्रश्न पुनः एकपटक। जति हेऱ्यो उसले नि त्यति हेर्छ, नहेर न है भन्यो कहाँ उसले टेर्छ, के होला? कृपया छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय रहनेछ मात्र 2 मिनट। अब प्रश्न नम्बर 3 को पालो रहेको छ। एकदमै सरल प्रश्न रहेको छ। प्रश्न एक ध्यान दिएर सुन्नुहोला। सानी सानी टिखुले नानी, 5 हाते लामो पुच्छर आफैले तानी, के होला? प्रश्न पुनः एकपटक। सानी सानी टिखुले नानी, 5 हाते लामो पुच्छर आफै तानी, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ। एकदमै सजिलो छ, ध्यान दिएर सुन्नुहोला। अक्करको भिरमा। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ। एकदमै सजिलो छ, ध्यान दिएर सुन्नुहोला।
अक्करको भिरमा एउटी बुढी चहचहै। हजुर, प्रश्न पुनः एकपटक। अक्करको भिरमा एउटी बुढी चहचहै, के होला? छिटो भन्दा छिटो उत्तर दिनुहोला। हजुरहरूको समय रहनेछ मात्र 2 मिनट। 5 रहेको छ। दिनभरि उल्टो रात। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ। दिनभरि उल्टो रातभरि सुल्टो, के हो? प्रश्न पुनः एकपटक। दिनभरि उल्टो रातभरि सुल्टो, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुरहरूको समय रहनेछ मात्र 2 मिनट। त्यस्तै गरी प्रश्न नम्बर 6 को पालो रहेको छ। कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। आङकुडे बाङकुडे टाङकुडे टाई, आँखा त टुलटुल मुन्टो त नाइ। त्यस्तै गरी प्रश्न नम्बर 6 को पालो रहेको छ। कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। आङकुडे बाङकुडे टाङकुडे टाई, आँखा त टुलटुल मुन्टो त नाइ। प्रश्न पुनः एकपटक। आङकुडे बाङकुडे टाङकुडे टाई, आँखा त टुलु टुलु मुन्टो त नाइ, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय मात्र 2 मिनटको रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 6 को पालो रहेको छ। कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। आङकुडे बाङकुडे टाङकुडे टाई, आँखा त टुलटुल मुन्टो त नाइ। प्रश्न पुनः एकपटक। आङकुडे बाङकुडे टाङकुडे टाई, आँखा त टुलु टुलु मुन्टो त नाइ, के होला? छिटो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ। एकदम ध्यान दिएर सुन्नुहोला प्रश्नलाई, एकदम सरल प्रश्न रहेको छ। भ्रष्टाचारलाई घटाउन के गर्नुपर्छ? ध्यान दिएर सुन्नुहोला। भ्रष्टाचारलाई घटाउन के गर्नुपर्छ? कृपया छिटो छिटो उत्तर दिनुहोला। समय मात्र 2 मिनटको रहनेछ। आजको कार्यक्रमको प्रश्न नम्बर 8 मा रहेको छ। ध्यान दिएर सुन्नुहोला प्रश्नलाई। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ। एकदम ध्यान दिएर सुन्नुहोला प्रश्नलाई, एकदम सरल प्रश्न रहेको छ। भ्रष्टाचारलाई घटाउन के गर्नुपर्छ? ध्यान दिएर सुन्नुहोला। भ्रष्टाचारलाई आजको कार्यक्रमको प्रश्न नम्बर 8 मा रहेको छ। ध्यान दिएर सुन्नुहोला प्रश्नलाई। दिनभरि सुत्छ रातभरि रुन्छ, जति रुन्छ उति हराउँदै जान्छ, के होला? प्रश्न पुनः एकपटक। दिनभरि सुत्छ रातभरि रुन्छ, जति रुन्छ उति हराउँदै जान्छ, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय मात्र 2 मिनटको रह। हजुर, प्रश्न नम्बर 9 मा रहेको छ। अलि दिमाग खियाउनु होला। एउटा अँध्यारो कोठामा एउटा मान्छे सलाई बोकेर गयो र भित्र लालटिन र मैनबत्ती छन् भने त्यो मान्छेले कुन चाहिँ पहिला बाल्यो होला? प्रश्न पुनः एकपटक। एउटा अँध्यारो कोठामा एउटा लालटिन र मैनबत्ती छ भने त्यो मान्छेले कुन चाहिँ पहिला बाल्यो होला? छिटोभन्दा छिटो गर्नु होला एन्सर।
सलाई बाल्यो, सलाई बाल्यो अगाडि।
अगाडि चाहिँ त्यसले सलाई कोर्यो।
हजुर, प्रश्न नम्बर 9 मा रहेको छ। अलि दिमाग खियाउनु होला। एउटा अँध्यारो कोठामा एउटा मान्छे सलाई बोकेर गयो र भित्र लालटिन र मैनबत्ती छन् भने त्यो मान्छेले कुन चाहिँ पहिला बाल्यो होला? प्रश्न पुनः एकपटक। एउटा अँध्यारो कोठामा एउटा मान्छे सलाई बोकेर गयो र भित्र लालटिन र मैनबत्ती छ भने त्यो मान्छेले कुन चाहिँ पहिला बाल्यो होला? छिटोभन्दा छिटो गर्नु होला एन्सर। समय मात्र 2 मिनटको रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ। कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो। प्रश्न पुनः एकपटक। उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय 2 मिनट मात्रै रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ। कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो। प्रश्न पुनः एकपटक। उँधोबाट हाँस आयो, एक मुठी घाँस ल्यायो, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय 2 मिनट मात्रै रहनेछ। त्यस्तै गरी 11औं प्रश्न रहेको छ। राम्रोसँग दिमाग लगाएर सुन्नुहोला, उत्तर दिनुहोला पनि भन्न चाहन्छु। कसले कसलाई बिगार्यो, केले कसलाई सपार्यो? प्रश्न पुनः एकपटक। कसले कसलाई बिगार्यो, केले कसलाई सपार्यो? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय मात्र 2 मिनट रहनेछ। हजुर, आजको अन्तिम प्रश्न अथवा 12औं प्रश्न रहेको छ। ध्यान दिएर सुन्नुहोला। नाइटो अठ्याउँदा टल्ला हेर्ने के हो? प्रश्न पुनः एकपटक। नाइटो अठ्याउँदा टल्ला हेर्ने के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुरहरूको समय रहनेछ मात्र 2 मिनट। हजुर, पुनः पनि दर्शक नमस्ते सम्पूर्ण श्रोताहरूमा। आजको गाउँखाने कथा कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा सहभागी भई उत्तर मिलाउनुहुने र प्रयास गर्नुहुने साथै सुनेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much. आगामी कार्यक्रममा पनि यस्तै गरी सहभागी जनाइदिनु हुन अनुरोध पनि गर्दछु। आजको कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला र कुनै कमी कमजोरी देखेमा वा भेटेमा जानकारी गराउनुहोला। हामीबाट केही त्रुटि भएमा क्षमा चाहन्छौँ। हामीलाई हजुरको राय सल्लाह सुझावको अत्यावश्यक छ ताकि आगामी दिनहरूमा कमी कमजोरी र त्रुटिहरूलाई सुधारेर कार्यक्रम अझ सफल पार्न सकियोस्। अर्को कार्यक्रममा भेट हुने अठोटका साथ आजको कार्यक्रमबाट म सञ्चालिका सुमिफुर्बा ओझल भएँ। हस्त, बबाई, शुभरात्रि।